को यो जिल्ला समन्वय समितिको हलमा एउटा प्रोग्रामको लागि हामी यहाँ उपस्थित भएका छौँ र खास गरी देश एकदमै अप्ठ्यारो परेको बेलामा, देशलाई दुखिरहेको बेलामा, हाम्रा देशका सिमानाहरू मिचिएको बेलामा, हाम्रो देशको स्पष्ट रूपमा हाम्रो देशमा भएको भूभागलाई हाम्रो छिमेकी देशले चाहिँ आफ्नो देश हो, आफ्नो देशको भूभाग हो भनेर चाहिँ नक्सै परिवर्तन गरेको एकदम चाहिँ दुःखद अवस्थालाई सामना गर्दै हामी आएका छौँ। र यहाँ अर्कै एउटा चाहिँ यो हाम्रो धुर्मु सुन्तली फाउन्डेसनले चितवनमा बनाउन लागेको रङ्गशाला जुन छ, त्यो रङ्गशाला निर्माणको लागि सहयोग गर्नको लागि एउटा लहर लिएर आउनको लागि चाहिँ जिल्ला कार्य समिति गठन गर्ने उद्देश्यका साथ हामी यता यो जिल्लामा आइपुगेका थियौँ। यसै सन्दर्भमा यहाँबाट नजिकै पर्ने सिमाना यो बनबासा पुगेर पनि हामीले अवलोकन गरेर आयौँ र यति बेला चाहिँ हामी कञ्चनपुर जिल्लामा छौँ। हजुर, ल धेरै धेरै धन्यवाद एचबी सर, तपाईँहरूको यो चाहिँ प्रतिष्ठित कार्यक्रममा म सर्वप्रथम त संसारभर रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र विशेष गरी योचोटिको हाम्रो कार्यक्रम चाहिँ जुन चितवनमा बन्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन छ, त्यो क्रिकेट रङ्गशाला निर्माणको लागि चाहिँ देशैभरि समन्वय समितिहरू निर्माण गरेर एउटा नयाँ किसिमको उमङ्गका साथ त्यो धुर्मु सुन्तली फाउन्डेसनले सुरु गर्न लागेको यो अभियानलाई सपोर्ट गर्ने उद्देश्यका साथ हामी धनगढी र महेन्द्रनगरको चाहिँ कार्य समिति एउटा समन्वय समिति गठन गर्ने कार्यक्रम लिएर यता आएका हौँ र नागरिक समूहको तर्फबाट यसमा साथ सहयोग गर्नको लागि चाहिँ म हाम्रो धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष आदरणीय सीताराम कटेलज्यूको चाहिँ अनुरोधमा यो ठाउँमा आइपुगेको छु। हजुर हजुर हजुर, यो यस्तो छ, यो लिपुलेक कालापानी हाम्रो भूभाग हो भन्ने त प्रमाणित नै छ, किनभने त्यो ठाउँमा हामीले जनगणना नै गराएको व्यक्ति, जनगणना गराएर आउनुभएको व्यक्ति जीवितै हुनुहुन्छ अहिले, होइन? सुगौली सन्धिलाई हामीले राम्रोसँग हेऱ्यौँ भने त्यस पछाडिका सबै कुराहरू हेर्ने हो भने त्यो ठाउँ हाम्रो हो भन्ने त यो एकदम निर्विवाद कुरा हो, कुनै विवाद मचाउनु पर्ने कुरै छैन। सुस्ताका सन्दर्भमा, कालापानीका सन्दर्भमा, लिम्पिया धुराको सन्दर्भमा, लिपुलेकका सन्दर्भमा हाम्रै भूभाग हो। तर हाम्रो नेतृत्वको चाहिँ असक्षमताको कारणले र हाम्रो राजनीतिक तहको नेतृत्व तहमा जति पनि यो पार्टी ऊ पार्टी नबनाऊ, सरकार नबनाऊ, ल हेर्नुहोस् त यत्रो देशलाई दुखेको बेलामा एउटा चाहिँ कागजको खेसरा जस्तो कसको हस्ताक्षरद्वारा विज्ञप्ति जारी भएको भन्ने समेत प्रश्न नहुने किसिमको चाहिँ सरकारको विज्ञप्ति आउनु, न यसमा कुनै सर्वदलीय बैठक हामीले बस्या देख्यौँ त, न मन्त्री परिषदको आकस्मिक बैठक छ, न सर्वदलीय बैठक छ, न केही छ, खालि कूटनीतिक प्रयास गरिनेछ भनेर चाहिँ तार्या जस्तो देखिन्छ। हाम्रो छाती त चिरा चिरा परेको अवस्था छ। त्यस कारणले गर्दा हामी राष्ट्रिय रूपमै एकबद्ध भएर चाहिँ यी समस्याको समाधानको लागि अगाडि बढ्नुपर्ने किसिमको अवस्था छ। यसको चाहिँ परिणाम के हो, यो के कुराको परिणाम हो जस्तो लाग्छ भने सत्ता र शक्ति मात्रै प्यारो भयो, पार्टीगत कुरामा मात्रै हामीहरू अल्मल्यौँ, हामी कोही देशभक्त हुन सकेनौँ, नेपाली हुन सकेनौँ। पहिला पार्टीको कार्यकर्ताभन्दा पहिला त हामी वास्तवमा नेपाली नागरिक हुनुपर्ने हो, नेपाल आमालाई माया गर्नुपर्ने हो। तर हामी त्यसभन्दा पनि नेपाल आमालाई माया गर्ने भन्दा पनि हामी आफ्नो स्वार्थमा बढी केन्द्रित हुने भएको कारणले गर्दा चाहिँ यो किसिमको परिस्थिति सिर्जना भएको हो जस्तो लाग्छ। हामी त अब यो सिमानामा पर्खाल लगाऊ अभियान नागरिक समूहले केही समय अगाडि सुरुवात गरेको थियो, यत्तिकै सुरुवात गरे होइन, हामीले वर्षौँ अगाडिदेखि यसको बारेमा रिसर्च गरेर, सिमानाका छेउका मान्छेहरूसँग कुरा गरेर, नेपालीको वेदनालाई बुझेर, पीडालाई बुझेर, भारतले गरेको थिचोमिचोलाई देखेर हामी भारतसँग अरू या कसैसँग त्यसको दुश्मनता चाहने मान्छे पनि होइन, हामी असल छिमेकी चाहिँ चाहन्छौँ। तर असल छिमेकी त भएन नि, छिमेकीको चाहिँ नजरमा छिमेकीमाथि बलात्कार गर्न खोज्ने कसरी असल छिमेकी हुन्छ? त्यो भएको कारणले सबैभन्दा पहिला चाहिँ हामी ठिक हुनु पर्यो, हामीले देशलाई माया गर्नु पर्यो, नेपाललाई माया गर्नु पर्यो। हजुर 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 हजुर, होइन, यो अवश्य पनि हामीले के ख्याल गर्नुपर्छ भने यो एउटा सङ्केत हो जस्तो लाग्छ मलाई। मैले पहिल्यैदेखि पनि भन्दै आएको कुरा चाहिँ एउटा के हो भने हेर्नुहोस्, आज तराईमा जति पनि तपाईँले हेर्नुहुन्छ भने चाहिँ थुप्रा हाम्रा सिमानाका छेउमा थुप्रा गैर नेपालीहरूले नेपाली नागरिकता लिएका छन् एकातिर, अर्कोतिर यसरी सिमानामाथिको आक्रमण हो, अर्कोतिर के हो भने यसको सशक्त प्रतिरोध गर्ने भने त सबैभन्दा ठुलो त युवा शक्ति हो नि। हाम्रो देशको 70-80 लाख युवा शक्ति त आज नेपालभन्दा बाहिर हुनुहुन्छ भनेपछि एकातिर देशमा युवा शक्तिको कमी हुनु, खबरदारी गर्न नसक्ने पङ्क्ति बढी हुनु, अर्कोतिर हाम्रो देशको नेतृत्वमा भएका व्यक्तिहरू चाहिँ उतैतिरबाट विदेशीहरूबाट चाहिँ परिचालित हुनु, कुनै न कुनै रूपमा सत्ता र शक्तिको मोहमा चाहिँ अल्मलिएर राष्ट्रियता माथि धावा कसैले बोलेको बेलामा चाहिँ त्यसको प्रतिकार गर्न नसक्नु त पक्कै पनि यो नेपालको लागि र नेपालीको लागि शुभ सङ्केत होइन। यो अत्यन्तै ठुलो खतराको चाहिँ घन्टी हो। हामीले यो खतराको घन्टीलाई यतिकै सामान्य रूपमा लियौँ, यो केही होइन, यो भइगयो सकियो, हामीले यो अलिअलि क्याम्पेन मात्रै गर्ने, तर यसलाई यो चिजलाई नक्सा सच्याउन लाएर भारतलाई माफ माग्न लाएर यो चिज चाहिँ फिर्ता लिएर आउन सकेनौँ भने यसले चाहिँ एकदमै ठुलो गलत नजिरको चाहिँ स्थापना गर्छ। त्यो भएको कारणले पनि ज्यानको बाजी थापेर भने पनि देशका लागि, देशको भूमिको रक्षाका लागि चाहिँ युवा शक्ति र सम्पूर्ण नेपालीहरू लाग्नुपर्ने आजको पहिलो आवश्यकता छ। हजुर, ए मिल्छ मिल्छ मिल्छ, ल
बाहिर
हजुर हजुर गरेँ मैले।
र दर्शक महानुभावहरू, ओएसनेपालको प्रत्यक्ष लाइभमा हुनुहुन्छ। हामीसँग अहिले नागरिक समाजका केन्द्रीय अध्यक्ष निगम कुमार राई हुनुहुन्छ। उहाँ महेन्द्र जानुभएको छ, हिजो मात्रै धनगढीको कार्यक्रम सम्पन्न गर्नुभएको छ। अहिले धुर्मु सुन्तलीले बनाउन लाग्नु भएको चितवनमा जुन गौरवशाली एउटा Gautam Buddha international cricket stadium छ, त्यसैको सिलसिलामा उहाँ जानुभएको हो। र अर्को उहाँको एउटा गौरवशाली एजेन्डा छ, त्यो भनेको पर्खाल लगाउनुपर्छ सीमामा। नागरिक समाजले अहिले व्यापक रूपले त्यसको आन्दोलनका कार्यक्रमहरूमा वैचारिक रूपले भनौँ, विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गरेर वा विभिन्न कोणबाट उहाँहरूले आफ्नो ठाउँबाट भूमिका खेलिराख्नु भएको छ। निगमजी, अब अहिले देश डुब्न लागिसक्यो, यो भन्नै पर्छ। देशको सीमा मिचिनु भनेको पक्कै पनि भोलि देशलाई यसरी नै हो, सिक्किमीकरण जस्तै जसरी खायो सिक्किमीकरण, सिक्किमलाई खायो भारतले, त्यसरी नै हो, यही प्रक्रियाबाटै हो। र के लाग्छ अब के गर्नुपर्छ, नागरिक समाजले कसरी अगाडि बढ्छ, तपाईँको के छ योजना?
धेरै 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 धन्यवाद एचबी सर। यसमा चाहिँ के छ भने हामीले नागरिक समूहबाट धेरै अगाडिदेखि यो सीमाको सम्बन्धमा चाहिँ अध्ययन गरेर हामीले सिमानामा पर्खाल लगाउनुपर्छ। जुन जुन विवादित क्षेत्र छन् ती विवादित क्षेत्र चाहिँ बसेर दुई पक्ष बसेर यसलाई कूटनीतिक तौरबाट यो समस्याको समाधान गरिनुपर्छ। त्यसपछि चाहिँ आवत जावतलाई असर नपर्ने गरी परिचय पत्र देखाएर या पासपोर्ट देखाएर आउजाउ गर्न मिल्ने गरी चाहिँ त्यो किसिमको व्यवस्था मिलाएर चाहिँ सिमानामा पर्खालै लाउनुपर्छ। यो खुल्ला सिमानाको अन्त्य गरिनुपर्छ। त्यो भएपछि मात्रै हाम्रो भूमि चाहिँ मिचिनबाट जोगिन्छ। हाम्रो यहाँको राष्ट्रिय चाहिँ सुरक्षा जुन छ यो राष्ट्रिय सुरक्षामाथि खतरा पर्दैन। होइन भने यो पीडा अहिले मात्रै होइन, पटक पटक प्रत्येक पटक चाहिँ हामीले यो पीडा चाहिँ भोगिरहनै पर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ यदि नेपाललाई जोगाउने हो, नेपालीको हित गर्ने हो र देशलाई समृद्धि बनाउने, हामी समृद्धिका विकासका कुरा गर्छौँ, तर समृद्धि र विकास हुन नि देश त जोगिरहनु पर्यो नि। सबैभन्दा पहिला त नेपाली हुनु पर्यो नि, नेपाल त रहनु पर्यो नि। नेपाल भयो भने, नेपाल जोगिरह्यो भने नै यहाँ थप काम गर्न पाइन्छ। त्यो भएको कारणले म संसारभर भएका नेपाली साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यति बेला सबैभन्दा पहिला सरकार र राजनीतिक पार्टीहरू सबैलाई व्यापक दबाब दिनु आवश्यक छ कि कूटनीतिक प्रयासबाट चाहिँ यो समस्याको समाधान होस्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र भारत सरकारले आम नेपाली जनताका नाममा सम्बोधन गरेर माफी माग्नुपर्छ कि तपाईँहरूको भूभागलाई हामीले हाम्रो भारतको नक्सामा राख्यौँ, हामीले गल्ती गऱ्यौँ, हामी क्षमा चाहन्छौँ, हामी असल छिमेकी बन्न चाहन्छौँ भनेर यदि उहाँहरूले चाहिँ आह्वान गर्नुपर्छ। त्यसरी उहाँहरूले चाहिँ त्यो नक्सा सच्याउनुपर्छ। नेपाल सरकारले त्यसका लागि कूटनीतिक पहल गर्नुपर्छ। र हामीले प्रत्येक पटक हामीले अब उठाउने आवाज के हो भने यो त अहिले भर्खर भएको कुरो होइन नि, 48 घन्टा बितिसक्यो। हेर्नुहोस् त, यत्रो 3 दिन 2-3 दिनको समय चाहिँ बितिसकेको छ, तर कूटनीतिक प्रयास भनेर मात्रै बसेर भएन।
सरकार निगमजी, मैले के रोक्न खोजेँ तपाईँलाई, सरकारी पक्षबाट स्टेटमेन्ट त जारी भयो, त्यो पनि हिजो न्युज 24बाट प्रसारित एकदमै लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगबाट पनि रवि दाईले आवाज उठाउनु भयो र जुन एउटा स्टेटमेन्ट छ, त्यो प्रक्रिया छ, त्यो सही छैन, त्यो एकदमै ल्याङल्याङ पाराले निकालिएको, जनताको अत्यधिक विरोध, सामाजिक सञ्जालमा अत्यधिक विरोध आइसकेपछि र आफ्नो एउटा प्रक्रिया मात्रै पुरा गरेको भन्ने पनि छ।
हामीले हजुर हजुर हो हजुर हजुर हो हजुर
र सरकारको पक्षबाट एउटा जुन एउटा लाइभ स्टेटमेन्ट आउनु पर्थ्यो, प्रधानमन्त्रीले सम्बोधन गर्नु पर्थ्यो, कडा रूपले प्रस्तुत हुनु पर्थ्यो, देखिएन।
हजुर हो हजुर। होइन, यसमा प्रधानमन्त्री र नेपाल सरकार कडा रूपमा प्रस्तुत हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारले भन्न सक्नुपर्छ कि प्रत्येक पलमा भारतलाई नेपालले सहयोग गरेको छ। इभन अङ्ग्रेजलाई चाहिँ भारत छोडो आन्दोलन भारतीयहरूले गरेको बेलामा नेपालीहरू समेत सहभागी भएर भारतलाई स्वतन्त्र बनाउने कुरामा नेपालीले योगदान दिए। अहिले पनि तपाईँले हेर्नुभयो भने त्यहाँको गोर्खा फौजमा हाम्रा सयौँ नेपाली दाजुभाइहरू भारतको सीमाको रक्षा गरेर बसेका छन्। इन्डियन चाहिँ फोर्समा हाम्रा नेपाली दाजुभाइहरू छन् जसले त्यहाँको सिमानाको रक्षा गरेका छन्। पाकिस्तानका छेउका अन्त छेउका जहाँ जहाँ भारतलाई खतरा परेको ठाउँ छ ती ठाउँमा नेपालीले सुरक्षा गरेका छन् भने प्रत्येक पटक प्रत्येक ठाउँमा प्रत्येक इभेन्टमा नेपालीहरूले चाहिँ भारतलाई सहयोग गरिरहने, तर भारतले चाहिँ जहिले पनि नेपाललाई गिद्धे नजर लाएर खान खोज्ने, जहिले पनि हामीलाई दबाउन खोज्ने, जहिले पनि हेप्ने, जहिले पनि पेल्ने, नेपालीहरूका दुःखमा कहिले पनि सहयोग नगर्ने, यो अत्याचार हामी सहन सक्दैनौँ।
र यो यस्तो यस्तो किसिमको चाहिँ अत्याचार नेपालमाथि भइरहन्छ भने नेपाल चुप लाएर बस्दैन। देशको क्षेत्रफल सानो हुन सक्ला तर देशको स्वाभिमान कहिले पनि सानो हुन सक्दैन। त्यो भएको कारणले सशक्त रूपमा, कडा रूपमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले र नेपाल सरकारले भन्न सक्नुपर्छ भारतका प्रधानमन्त्रीलाई, भारतको सरकारलाई कि खबरदार नेपाललाई छुने हिम्मत नगर, यसको कडा मूल्य चुकाउनुपर्छ। सानो भए पनि नेपाल सानो होला क्षेत्रफलको दृष्टिकोणले, तर स्वाभिमान कसैको सानो हुँदैन। मैले भनेको छु नेपाल एटोम बम जस्तो भएर बस्न जस्तो होइन। तरुल भयो भने त त्यही तरुल भएको भएर किचिरा हुन अहिले कहिले चिनले किच्छ, कहिले भारतले किच्छ, कहिले युरोपियन युनियनले किच्छ, किच्या किचै छ। नेपाल त एटोम बम जस्तो भएर बस्नुपर्छ, जसले छुन्छ त्यही ध्वस्त हुन्छ। त्यस किसिमबाट चाहिँ म प्रस्तुत हुन कडा रूपमा देशको स्वाभिमानको रक्षाका लागि प्रस्तुत हुन म अनुरोध गर्छु।
हजुर, नेपाल र भारत बीच एउटा गहिरो सम्बन्ध भएको पछिल्लो समयमा जबरजस्त एउटा दुई देशका ओली र मोदी बीचको जो भेटवार्ताले पनि देखाउँछ राम्रो सम्बन्ध छ भन्ने, र त्यो एउटा व्यवहारमा देखिँदैन नि निगमजी।
हजुर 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 हजुर
जस्तो अब यो एउटा गम्भीर विषयमा, सीमा जस्तो विषयमा म्याप जारी गरिरहँदा पहिला नेपाललाई सोध्नुपर्छ कि पर्दैन?
हजुर
नेपालसँग एउटा यो विषयमा गम्भीर छलफल हुनुपर्छ कि पर्दैन?
हुनैपर्छ, किन हुनु पर्दैन? यो त अन्तर्राष्ट्रिय चाहिँ मान्यता नै हो नि। नेपाललाई सोध्दै नसोधी नेपालको भूभाग मेरो भूभाग हो भनेर नक्सामा हाल्न पाइन्छ?
किन भएन?
संसारमा कहीँ पनि पाइँदैन। राम्रो सम्बन्ध त देखिएन नि। मोदीजीको कुटनीति कस्तो देखियो भने हामीले पनि त एउटा सन्त नेता जस्तो नेपाललाई बुझ्ने, नेपालमा बसेर तपस्या गरेको पशुपतिनाथलाई इज्जत गर्ने, एउटा चाहिँ भारतमा नयाँ नेताको उदय भयो, नेपालले अब राम्रो हुन्छ भनेर त हामीले नि कल्पना गरे। अब नेपालमा कति हेर्नुहोस् त नागरिक अभिनन्दनहरू भए, कति चाहिँ मोदीजीका स्वागतहरू गरिए, तर मोदीजीको व्यवहारमा त त्यो देखिएन नि। हेर्दा मुखले चिल्लो कुरा गर्ने फकाउने, अनि घरि जर्मन गएर घरि अर्को ठाउँमा गएर बुद्ध भारतमा जन्मिया हो भन्दै हिँड्ने, अनि यता लिपुलेक र कालापानी आफ्नो देशको चाहिँ नक्सामा पार बन्दी लाउने भनेपछि त कुनै हिसाबले पनि यो राम्रो राजनीतिक र असल छिमेकीको व्यवहार देखिँदै देखिएन। त्यो भएको कारणले गर्दाखेरि हामी कडा रूपमा प्रस्तुत हुनुपर्छ। लत्रेर निहुरेर यसो गरिदेऊ उसो गरिदेऊ भनेर होइन, हामी हाम्रो स्वाभिमानका लागि ज्यानको बाजी थाप्न तयार हुनुपर्छ। हेर्नुहोस् त, तपाईँ हामीले बनाएको देश हो यो, तपाईँ हामीले बनाएको देश होइन नि। पुर्खाले बनाइदिएर अङ्ग्रेजसँग लडेर डटेर मरेर जितेर जोगाएको यत्रो चाहिँ गौरवपूर्ण इतिहास बोकेको, कसैसँग संसारमा नझुकेको, कसैको उपनिवेशमा चाहिँ बस्नु नपरेको नेपालीहरूको यत्रो वीर गोर्खालीको इतिहास बोकेको नेपाल आज एउटा चाहिँ सीमा मुद्दा पनि लुत्रुक्क परेर एउटा कागजमा त्यो चाहिँ त्यो के अरे विज्ञप्तिमा पनि कसको साइन समेत थाहा, त्यत्रो डराउनु पर्ने किन? सबैभन्दा मेरो गम्भीर प्रश्न, म प्रत्येक पार्टीका, म यो ऊ एउटा दुईवटा कसैलाई दोषारोपण गर्ने कुरा छैन। यति बेला जात भन्ने बेला होइन, पार्टी भन्ने बेला होइन, वर्ग भन्ने बेला होइन, भेग भन्ने बेला होइन, समुदाय भन्ने बेला होइन। यति बेला प्रत्येक नेपाली एक ढिक्का भएर देशको माटोको रक्षाको लागि जुट्नुपर्ने बेला हो। त्यस कारणले म आग्रह गर्न चाहन्छु, जो चाहिँ एउटा सम्बन्धित निकायमा हुनुहुन्छ, जो सरकारी ओहदामा हुनुहुन्छ, चाहे सुरक्षा निकाय, चाहे सरकार, चाहे राजनीतिक पार्टीहरू, चाहे नेताहरू, जो हुनुहोस्, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुहोस्, नडराउनुहोस्। एक दिन मरेरै जानुपर्छ। 1000 वर्षको लाखौँ वर्षको आयु कसैले पनि लिएर आएको छैन, एक दिन मरेरै जानुपर्छ। यो धरती छोड्दा कलङ्कको टीका लाएर कोही पनि नमर्नुहोस्।
निगमजी, एउटा गम्भीर प्रश्न अहिले चौतर्फी उठेको छ।
हजुर
स्वतन्त्र व्यक्तित्वहरू सामाजिक सञ्जालमा पनि आबद्ध धेरै व्यक्तित्वहरू हुनुहुन्छ, समाजका लागि उहाँले उदाहरणीय काम पनि गरिराख्नु भएको छ।
हजुर
त्यस्ता व्यक्तित्वहरूले अहिले खुलेर आवाज उठाउनु भएको छ, ब्याक अफ इन्डिया भन्नुभएको छ, विभिन्न नाराहरू लागिरहेका छन् होइन?
हजुर हजुर हो
तर यो विषयमा हामीले मानेका गण्य मान्ने नेताहरू विभिन्न, हामी दल कुन दल भन्दैनौँ हामी, तर नेपाल त एउटा सरकारमा रहेको दल छ, प्रतिपक्षी गौरवशाली प्रतिपक्षीमा पनि अहिले उपस्थित भएको दल पनि छन् र विभिन्न अल्टरनेटिभ पार्टीहरू पनि छन्।
हजुर हजुर हजुर
उहाँहरूले यो विषयमा त्यति खुलेर आवाज उठाएको देखिँदैन। के भारतसँग डराएकै हुन्?
हो।
उहाँलाई भारतले केही हामीलाई दिन्छन् या हामीलाई मन्त्री पड्काउनु छ या भविष्यमा प्रधानमन्त्री पड्काउनु छ भनेर कुनै त्यस्तो स्वार्थ लुकेको छ कि या के हो?
त्यो अनुमान गर्न, त्यो आशंका गर्न त पाइन्छ।
तपाईँ देशले तपाईँ
हेर्नुहोस्, म अहिले देश गम्भीर समस्यामा भएको र देश दुखेको बेलामा म कसैलाई कुनै पार्टीगत व्यक्तिगत वा नेतालाई कसैलाई म आरोप प्रत्यारोप गर्न चाहन्न, कसैलाई गाली गर्न चाहन्न। तर देशको माटो गुम्दा पनि, देशको सिमाना मिचिँदा पनि, देशै डुब्न लाग्दा पनि बोल्न नसक्ने के नेपाली? तिनलाई अब त्यो नेताको त नामै लिन चाहन्न म। नेता के नेता? नेता हुनलाई त देश जोगाउन सक्ने तागत चाहियो नि, त्यो हिम्मत चाहियो नि, मातृभूमिप्रतिको माया चाहियो नि, त्यो त्याग र समर्पण चाहियो नि, जोसँग देशको लागि मर्न सक्छु भन्ने तागत हुनु पर्यो नि। त्यो ब्लड नै छैन, देशका लागि लड्न सक्ने ब्लड नै छैन भने त कसरी नेता, कसरी नेतृत्व, कसरी पार्टी भन्न सकिन्छ? त्यसको त आगामी उसमा चाहिँ यसको मूल्याङ्कन त हुन्छ नि। नेपाली जनताले, युवाहरूले यसको मूल्याङ्कन गर्नुहुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। साथसाथै म के अनुरोध गर्न चाहन्छु सबैलाई, प्रत्येक नेपालीलाई, राजनीतिक पार्टीहरूलाई, सरकारलाई, सुरक्षा अङ्गका मान्छेलाई के अपिल आग्रह गर्न चाहन्छु म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत भने, मानिस एकचोटि जन्मेपछि एक दिन मरेर जानुपर्छ। मर्दा कसैले पनि कलङ्कको टीका लाएर, देश बेचुवाको दाग लाएर नमरौँ। देशको लागि लड्नु कसैको गुलाम भएर बाँच्नुभन्दा स्वाभिमानसहित बलिदानी दिनु महान हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ भोलिका दिनमा को को नेतृत्वमा थिए त भन्ने कुरा त आउँछ नि, देश यसरी मिचिँदा लुटिँदा। त्यो भएको कारणले म अहिलेको नेतृत्वलाई पनि आग्रह गर्न चाहन्छु, खुट्टा नकमाउनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूको स्वास्थ्य बेला बेलामा उथलपुथल भइरहन्छ, जति चाहिँ शीर्ष नेताहरू हुनुहुन्छ सबै क्रमशः बुढेसकालमा लागिसक्नु भएको नेताहरू हुनुहुन्छ, मर्ने बेलामा कलङ्कको दाग लगाएर नमर्नुहोस्, देशको रक्षाका लागि बलिदान दिन तयार हुनुहोस्, नझुक्नुहोस्, नदब्नुहोस्। हिजो कहीँ गल्ती गर्नुभएको छ, हिजो सत्ताको लागि कहीँ चुक्नु भएको छ भने पनि जनताको नाममा सम्बोधन गरेर भन्नुहोस् कि यो यो ठाउँमा चाहिँ हामी चुकेका थियौँ, त्यसका लागि I'm sorry, तर अब देश डुब्न हामी दिँदैनौँ भन्ने नयाँ प्रतिबद्धता, नयाँ ऊर्जा, नयाँ उत्साहका साथ देशको भूमिको रक्षाका लागि सबै एकजुट हुनको लागि म अपिल गर्न चाहन्छु।
हजुर, र निगमजी, कालापानी र लिपुलेक जुन उहाँहरूले भारतले आफ्नो नक्सामा राखेको छ र त्यो छिट्टै त्यसको विषयमा भन्दै नेपाली जनता सामु माफी माग्नुपर्छ र योलाई सच्याउनुपर्छ।
हजुर हजुर हजुर, एकदमै यो भारत सरकार र भारतीय प्रधानमन्त्रीले नेपाली जनताको नाममा सम्बोधन गरेर माफी मागेर आगामी दिनमा यस्ता कमी कमजोरी गल्ती दोहोर्याउँदैनौँ भन्ने प्रतिबद्धता सहित त्यो नक्सा तुरुन्त सच्याइनुपर्छ, अविलम्ब भर्खरै।
तपाईँको यही आवाज हो। हजुर, र निगमजी, जस्तो अब तपाईँको म अलिकति यहाँ सोध्न चाहन्छु, किनभने अहिले पछिल्लो समयमा तपाईँहरू रवि लामिछाने, कुलमान घिसिङ, जस्तै अब धुर्मु सुन्तली लगायत व्यक्तित्वहरूप्रति रमेश खरेल धेरै हुनुहुन्छ, रुकमन्दर कटुवाल ज्यू, ती सबै व्यक्ति तपाईँहरू एक ठाउँमा आएर एउटा देशलाई नेतृत्व दिन सक्नुहुन्न।
हजुर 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 हजुर
अब राजनेता छैनन्, नेताहरू त जन्मायो देशले, तर आजको दिनमा एउटा हामीले चाहेको राजनेता जन्माउन सकेनौँ।
हजुर हजुर हजुर
त्यो आवाज तपाईँले पनि विभिन्न कार्यक्रममा बोल्दै आउनुभएको छ। अब केही त्यस्तो एउटा योजना बनाउनु भएको छ?
हजुर। धन्यवाद एचबीजी। म के आग्रह गर्न चाहन्छु भने मेरो पछिल्लो समयको पनि अपिल सबै साथीहरूलाई, खास गरी यो सामाजिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूलाई, तपाईँले अघि नै नाम लिनुभएकै व्यक्तिहरूलाई पनि मैले भनेको छु के भने हामी बाहिर बसेर यो बिग्रियो त्यो बिग्रियो भनेर कराएर मात्रै भएन, होइन, असल व्यक्तिहरू राजनीतिमा जानु पर्यो, प्रवेश गर्नु पर्यो भन्ने मैले सबैलाई अनुरोध आग्रह गरेको छु। सबैजना अब आफआफ्नो क्षेत्रमा पनि हुनुभएको कारणले सायद ती चिजका व्यवस्थापनका कुरा होलान्, कति व्यक्तिगत आफआफ्ना किसिम। तपाईँले जुन आवाज उठाउनुभयो म त्यसमा के सहमत छु भने राम्रा मान्छे चाहिँ बाहिर बसेर विरोध मात्रै गर्ने अनि नराम्रा व्यक्तिहरूबाट जहिले पनि शासित भइरहनु पर्ने कारणले गर्दा चाहिँ यो देशको यो किसिमको परिस्थिति भएको हो। त्यो भएको कारणले राष्ट्र निर्माणको लागि चाहिँ नीति, नियत र नेतृत्व तिनटै कुरा ठिक हुनुपर्छ जस्तो लाग्छ। नीति पोलिसी नै ठिक हुनु पर्यो, सिस्टम ठिक हुनु पर्यो, त्यसपछि नियत ठिक हुनु पर्यो। यदि त्यो व्यक्तिको नियत ठिक छैन भने जस्तो सुकै राम्रो नीति भए पनि त्यो नियत ठिक नभएको मान्छेले त्यसलाई नेतृत्व गरेपछि चाहिँ त्यो चिज राम्रो बन्न सक्दैन। मेरो पनि कामना त्यही छ, मेरो पनि चाहना त्यही छ कि जसले बनाए पनि हुन्छ, देश यसले बनाउनु पर्छ, उसले बनाउनु पर्छ, यसले सक्ने उसले नसक्ने भन्ने कुरो होइन। तर देश बनाउनको लागि चाहिँ एउटा नयाँ सङ्कल्प चाहियो, भिजन चाहियो। खालि देश बनेन भन्ने मात्रै छलफल गरेर भएन, देश कसरी बन्छ, कृषिमा, पर्यटनमा, जलविद्युतमा, जडीबुटीमा, पूर्वाधार निर्माणहरूमा के के विषयका सम्भावना छन्। हामीले धेरै सधैँभरि जहाँ पनि सुन्ने गर्छौँ, हाम्रा लाखौँ पचासौँ लाख नेपालीहरू चाहिँ बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। अब नेपालीहरू विदेशमा हुनुहुन्छ, युवाहरू बेरोजगार हुनुभयो भनेर बोलेर मात्रै, त्यतातिर सिम्प्याथी व्यक्त गरेर मात्रै हुँदैन। ती विदेशमा भएका चाहिँ सयौँ लाखौँ युवालाई कसरी नेपाल लिएर आउन सकिन्छ, बेरोजगारलाई कसरी रोजगारी दिन सकिन्छ भन्ने विषयको भिजन हामीहरूमा आवश्यकता पर्छ। त्यो भएको कारणले हामीले अहिले चाहिँ अब नयाँ एउटा सिमानामा पर्खाल लगाउँ अभियान, यसको साथसाथै हामीले नयाँ चाहिँ एउटा अभियान चलाउँदैछ कि अब देश बन्छ कसरी, अब त्यो छलफललाई हामीले घनीभूत गर्दैछौँ। म तपाईँहरू जस्ता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यस्ता किसिमका सकारात्मक सोच हुने साथीहरू कुनै न कुनै रूपमा होइन, चाहे आफैले पार्टी खोलेर आउनुहोस्, चाहे कुनै पार्टीहरूमा चाहिँ भएकै कुनै पोलिटिकल पार्टीमा राजनीति गरेर त्यहाँका गलत मान्छेहरूलाई चाहिँ प्रतिस्थापन गरेर नयाँ ढङ्गले हुन सकोस्, तर कुनै न कुनै रूपमा चाहिँ एउटा नयाँ परिस्थिति, नयाँ क्याम्पेन, नयाँ मुभमेन्ट चाहिँ हामीले सिर्जना गर्नुपर्छ भन्ने कुरामा चाहिँ म सहमत छु।
हजुर निगमजी, अब म जनवादी गायक जीवन शर्मा दाई का छोराको विषयमा पनि तपाईँले पहिलोचोटि सार्वजनिक गर्नुभयो, जुन कुराले मन मुटु छोयो र प्रवासबाट जापानबाट पनि ज्वाला सौरलाजी लगायत हाम्रो टिमले पनि सहयोग का लागि अपिल गर्यो र पक्कै पनि व्यापक रूपले एउटा सहयोग सङ्कलन पनि भयो।
हजुर हजुर
र यो विषयमा हामी सबैभन्दा ठुलो मुख्य भूमिका तपाईँको रहन्छ।
हजुर हजुर
म तपाईँलाई यो नेपाल मार्फत सल्युट गर्न चाहन्छु निगम उमगाई।
हजुर। धेरै धेरै धन्यवाद एचपी सर। यसमा मेरो भन्दा पनि मेरो कुनै अरू त्यस्तो ठुलो भूमिका होइन। म जीवन शर्मालाई वास्तवमा म व्यक्तिगत रूपमा चिन्दा पनि चिन्दैन थिएँ, उहाँको त्यही गीतहरू म एकदमै सुन्थेँ, मलाई एकदमै राष्ट्रवादी व्यक्ति लाग्ने, मलाई अत्यन्तै मनपर्ने। अनि उहाँलाई त्यस्तो किसिमको दुःख पर्यो भन्ने सोचेपछि मेरो मनमा लाग्यो कि ओहो, के आदर्शको राजनीति गर्नु, आदर्शका लागि काम गर्नु, देशका लागि काम गर्नु, जनताका लागि, गरिबका लागि काम गर्नु के अपराध हो त? के त्यस्तो देश र जनताका लागि जीवन समर्पित गरेको व्यक्तिको छोरा एउटा चाहिँ मृत्युशैयामा लगभग छटपटाइरहँदाको अवस्थामा पनि कहीँबाट सपोर्ट नपाउनु त भन्ने मनमा लागेपछि मैले फेसबुकमा चाहिँ एउटा स्ट्याटस लेखेको थिएँ। मेरो प्रिय बहिनी, सामाजिक अभियन्ता, मैले अत्यन्तै आदर गर्ने व्यक्ति हाम्रो ज्वाला सङ्ग्रौलाजीले त्यसलाई चाहिँ त्यो कपी पेस्ट गरेर हालेपछि तपाईँहरू एचबिजी, हाम्रो ज्वालाजी लगायत तपाईँहरूको जुन टिम छ जापानमा भएको टिमले क्याम्पेन गर्नुभयो, संसारैभरिका थुप्रा व्यक्तित्वहरूले यसमा साथ सहयोग गर्नुभयो र एउटा ठुलो सहयोग चाहिँ उहाँले जीवन शर्माकोले चाहिँ आफ्नो छोराको उपचारको लागि पाउनुभयो। म यसमा चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ मेरोभन्दा पनि मैले त मेरो एउटा मनको भावना मात्रै व्यक्त गरेको थिएँ, तर त्यसलाई व्यवहारमा उतारेर कार्यान्वयन गरेर उहाँको लागि एउटा ठुलो साथ सहयोग जुन हिसाबले तपाईँहरूले प्रवेशमा बसेर गर्नुभएको छ, नेपालमा नरहे पनि बाहिर बसेर नेपालका प्रत्येक कुरामा हामीले भन्दा धेरै सक्रियताका साथ जुन आवाज उठाउने काम, साथ सहयोग गर्ने काम तपाईँहरूले गर्नुभएको छ, म दश औँला जोडेर शिर निहुर्याएर म तपाईँहरू सम्पूर्ण ज्वालाजी र तपाईँहरूको टिमलाई चाहिँ म एकदमै नमन गर्न चाहन्छु।
हजुर, है, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ र हिजो धनगढीको कार्यक्रम कस्तो रहेछ अलिकति त्यो सम्बन्धमा पनि सुन्दर।
एकदमै राम्रो भयो। आज बिहान गरेका थियौँ। त्यहाँका चाहिँ अब त्यहाँ मेयर साहबदेखि लिएर त्यहाँ विभिन्न राजनीतिक पार्टीका, उद्योग वाणिज्य सङ्घका, पत्रकार महासङ्घका साथीहरूसँग सबैसँग चाहिँ अन्तर्क्रिया गरियो कि यो एउटा अब सीताराम कटेलजी जसले चाहिँ विगतमा विभिन्न बस्तीहरू बनाएर उदाहरणीय काम, विश्वसनीय काम गरिसक्नु भएको छ, अब उहाँको नेतृत्वमा यो परियोजना घोषणा भइसकेको छ र सबैले अब कतितिरबाट प्रश्न पनि छ, त्यो आधारभूत कुरा होइन, सरकारले गर्नुपर्ने कुरा, यो ठुलो महत्त्वाकांक्षी परियोजना भयो भन्ने किसिमका कुराहरू पनि आएका छन्। तर म सबैलाई के अपिल गर्न चाहन्छु र मलाई पनि लागेको कुरा के हो भने एउटा देश परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरणीय काम गरेको व्यक्तिले घोषणाको नेतृत्वमा घोषणा गरिएको परियोजना यदि असफल भयो भने त्यो समग्र अभियन्ताहरूमा पनि एउटा निराशा हुन्छ। त्यो भएको कारणले सबैजना मिलेर यो एउटा के अरे खेलकुद पर्यटन पनि देशको विकासको एउटा राष्ट्रिय समृद्धिमा टेवा पुर्याउने महत्त्वपूर्ण क्षेत्र हुन सक्दछ। त्यही लागेर पनि म यो अभियानलाई साथ सहयोग गरौँ भन्ने उद्देश्यले म पनि खटेको, म पनि यसरी हिँडेको हुँ यी अन्तर्क्रियाहरूमा। त्यो भएको कारणले म संसारभरि भएका साथीहरूलाई यसलाई चाहिँ धेरै विरोधका कुरा अथवा अन्य कुरा भन्दा पनि म पनि सहमत छु।
हजुर, र आज
तपाईँहरूले भने जस्तो यस्ता ठुल्ठुला चाहिँ परियोजना सरकारले गर्नुपर्छ, तर अब यो घोषणा भइसकेको एउटा परियोजना चाहिँ सबैजना मिलेर सफल बनाइदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु।
महेन्द्रनगर पनि महेन्द्रनगरको कार्यक्रमको बारेमा बताइदिनुहोस् सर, निगम सर।
हजुर, महेन्द्रनगरमा पनि यहाँका पत्रकार साथीहरू, उद्योग वाणिज्य सङ्घका, खेलकुदसँग सम्बन्धित साथीहरू, यहाँका सरकारी गैर सरकारी निकायका व्यक्तित्वहरू यहाँ जम्मा हुनुभएको छ। अब केही समयमै हामी यहाँ कार्यक्रम चाहिँ सुरु गर्छौँ। अहिलेको काम चाहिँ जिल्ला समन्वय समितिहरू निर्माण गर्ने र पछि त्यही समन्वय समितिहरू मार्फत कोअर्डिनेट गर्ने र त्यो रङ्गशालामा पनि 77वटा जिल्लाका चाहिँ विशेषता रहने किसिमको चाहिँ एउटा भवनमा विभिन्न कोठा कोठा रहने किसिमको चाहिँ व्यवस्था गरिएको कारणले गर्दा त्यो कुरा पनि बुझाउने किसिमको कार्यक्रम छ र यहाँको उपस्थिति राम्रो उत्साहजनक उपस्थिति हुन्छ भन्ने मलाई पुरा विश्वास छ।
हजुर, र निगमजी, वेस्ट नेपालको जनताका सिधा प्रश्न कार्यक्रम आउनुछ र कालापानी र लिपुलेकका विषयमा अब विश्वभरि देशमा मात्र होइन देशमा हुने युवाहरू पनि कसरी आवाज उठाउनुपर्छ र अब के गर्नुपर्छ र तपाईँको अन्तिम दुईटा किसिमका आवाज युवाहरूका लागि बोलिदिनुहोस्।
धेरै धेरै धन्यवाद एचपीजी। सबैभन्दा पहिला के हो भने नेपाल रह्यो भने मात्रै हामी नेपाली रहन पाउँछौँ। त्यो भएको कारणले हामी जुन नेपाली भन्ने हामीले परिचय पाएका छौँ, यो नेपाल धरती, नेपाल आमा, नेपाल भूभागको कारणले हामीले यो परिचयको मौका पाएका हौँ। जसरी पिता पुर्खाले अङ्ग्रेजसँग लडेर, डटेर, जुधेर यो देशलाई जोगाएर हामीलाई नेपाली बनाइराखे, होइन, हामीले जस्ताको तस्तै यो देशलाई एक इन्ची पनि, एक चिम्टी माटो पनि तलमाथि पर्न नदिकन जोगाएर समृद्ध बनाएर हाम्रा पछिल्ला पिँढीलाई हस्तान्तरण गर्नुपर्ने हाम्रो दायित्व छ। विकास र समृद्धि मात्रै होइन, स्वाभिमान सहितको राष्ट्रिय समृद्धि आजको सबैभन्दा ठुलो आवश्यकता हो। त्यसकारणले स्वाभिमान सहितको राष्ट्रिय समृद्धिमा अगाडि बढ्नको लागि चाहिँ यो अहिलेको तत्कालको त कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत जुन जुन क्षेत्र भारतले नेपालको भूभागलाई आफ्नो भनेर नक्सा सार्वजनिक गरेको छ, भारत सरकारले नेपाल सरकार, नेपाली जनता समक्ष माफी मागेर यो नक्सा तत्काल सच्याउनुपर्छ। यसको साथसाथमा हामीले जति ठाउँमा चाहिँ सीमा विवादहरू छन्, यी सीमा विवाद अन्त्य गरेर सिमानामा पर्खाल लगाउनुपर्छ ताकि यस्ता किसिमका विवाद कहिले पनि नआउन्, यसको दीर्घकालीन समाधान गर्नुपर्छ। साथसाथै कृषि, पर्यटन राष्ट्र बनाउन सकिन्छ, कसरी बाहिर भएका चाहिँ नेपाली युवाहरूलाई स्वदेशमै चाहिँ हराभरा बनाउन सकिन्छ, कसरी बेरोजगारीको अन्त्य गर्न सकिन्छ भन्ने विषयमा व्यापक अध्ययन गरेर चाहिँ नीति, नियत र नेतृत्व तिनवटा कुरा ठिक बनाउनुपर्छ, तब मात्रै यो देश चाहिँ बन्न सक्छ। त्यो भएको कारणले म सम्पूर्ण विश्वभरि रहेका साथीहरूलाई चाहिँ यो देशको रक्षाका लागि आवाज उठाउनको लागि म अपिल गर्न चाहन्छु र तपाईँहरूलाई यो लोकप्रिय तपाईँको कार्यक्रममा चाहिँ मलाई बोल्ने मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
निगमजी, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो र कालापानी र लिपुलेकका विषयमा एउटा स्पष्ट रूपले आफ्नो विचार एज अ नागरिक समाजका अध्यक्षका हैसियतले राखिदिनु भयो र त्यसका लागि निगम हुमागाईजीलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, सम्पूर्णमा धन्यवाद।
दर्शक महानुभावहरू, ओएसनेपालको प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ। हामीसँग अहिले नागरिक समाजका अध्यक्ष निगम हुमागाईजी हुनुहुन्छ र उहाँसँग हामीले कालापानी र लिपुलेकका विषयमा र त्यसै गरी गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमका विषयमा पनि कुरा गर्यौँ र उहाँ त्यसै अभियानका सिलसिलामा धनगढी हुँदै महेन्द्रनगर पुग्नु भएको छ। आजको कार्यक्रम पछि उहाँ काठमाडौँ फर्किने पनि हामीलाई जानकारी गराउनु भएको छ र क्यामेरामा सहयोग गरिदिनु भएकोमा भाइ राज ताम्राकारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ओएसनेपाल हेरिदिनु भयो, विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसका लागि तपाईँहरूले oisnepal@gmail.com र sbtamrakar.oisnepal@gmail.com मा पठाउन सक्नुहुनेछ। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। आवाज विहीनहरूको आवाज बनेर हामी सधैँ प्रस्तुत हुनेछौँ। म एसपी ताम्राकार बिदा चाहन्छु। नमस्कार सबैको।